हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साढे २ तले नयाँ घर लिएर आएको छु। काठमाडौँ कोठाटार तेजमिनाक चोक नजिकै रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने साढे ३ आनामा बनेको साढे २ तले आकर्षक नयाँ घर रहेको छ। फल सिलिङ हालेर पार्केटिङ गरेर मोडेल किचनहरू यहाँहरूले पाउन सक्नुहुनेछ भने यो घरमा यहाँहरूले जम्मा 10वटा रुम पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। यो घरमा यहाँहरूले 20 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। यो घरको डिजाइन तपाईँहरूले बाहिरबाट दृश्यमा देख्न सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। आउनुहोस् अब भित्र हेरौँ। यो सुन्दर स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङ स्थलको माथिल्लोपट्टि साइडमा पनि यहाँहरूले फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थोरथोरैको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले भुइँमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले यतापट्टि एउटा गाडी राखेर यो साइडमा चाहिँ यहाँहरूले बाइकहरू पार्किङ गर्न सक्नुहुनेछ भने हात खुट्टा धुनको लागि यहाँहरूले धारा राखेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले पानीको बोरिङ पनि पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। ढोका पनि यहाँहरूले बुट्टा खोपेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने प्लस केही सामानहरू राख्नको लागि स्टोर गर्नको लागि यहाँहरूले र्याक बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा पनि जाली खापा लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम प्लस यहाँहरूले एट्याच किचन रुम पाउन सक्नुहुनेछ। कर्नेस डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन सेलमा पनि यहाँहरूले राम्रो खालको ग्रिनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने चिम्नी फिट गरेर वाटरप्रुफ काठहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो रुम किचन रुम चाहिँ यहाँहरूले लिभिङ रुमसँगै एट्याच भएको पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू युज गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो पूर्वी उत्तर साइडपट्टिको बेडरुम पनि यहाँहरूले मिडियम साइजको पाउन सक्नुहुनेछ भने झ्यालमा पनि यहाँहरूले ग्रिलहरू सेफ्टीको लागि लगाएको पाउन सक्नुहुनेछ भने झ्याल ढोका चाहिँ यहाँहरूले काठको प्रयोग भएको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा एउटा रुम छ भने यो बन्द भएको कारण तपाईँहरूले देखाउन सकिनँ। यो बाहिरपट्टि ओपन स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कपडाहरू धुनका लागि एउटा धारा यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि काठको यहाँहरूले रेलिङ पाउन सक्नुहुनेछ भने रेलिङमा चाहिँ यहाँहरूले काठ प्लस स्टिल पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा पनि यहाँहरूले जाली खापा लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थोरथोरैको युज गरेर झुमरहरू फिट गरेर आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। भुइँमा पनि यहाँहरूले रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने यो रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यतापट्टि साइडमा यहाँहरूले टिभी राख्ने क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठहरू युज गरेर भित्ताभरिकै टिभी क्याबिनेट यहाँहरूले पाउन सक्नुहुनेछ। यो लिभिङ रुमबाट बाहिरपट्टि निस्किनका लागि एउटा बार्तालीमा निस्किनका लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने हेर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्। यो बेडरुममा पनि यहाँहरूले भुइँमा पार्केटिङ गरेर फल सिलिङ हालेर बत्ती कलर लाइटहरू आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ।
तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ। यो रुमबाट पनि बाहिरपट्टि बार्तालेमा निस्किनका लागि एउटा ढोका यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्। अब यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुम रहेको छ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। फल सिलिङहरू हालेर कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले यो पूर्वी साइडपट्टि भित्ताभरिकै ठुलो दराजहरू पाउन सक्नुहुनेछ भने यहाँहरूले कपडाहरू राख्नका लागि भुइँमा यहाँहरूले पार्किङ गरेको पनि पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले यो बेडरुममा एट्याच टोयलेट बाथरुम पनि पाउन सक्नुहुनेछ। आउनुहोस् अब भित्र हेरौँ। यो दराज साइडबाट भित्रपट्टि चाहिँ यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुममा पनि बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले ब्रान्डेड सामानहरू युज गरेको पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो चाहिँ यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो मास्टर बेडरुम रहेको छ। यो भित्रभरिकै यहाँहरूले दराज पाउन सक्नुहुनेछ भने यो बेडरुम फराकिलो नै यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम पनि निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यदि तपाईँहरू काठमाडौँ गोठाटार तेजविनायक चोकतिर राम्रो खालको नयाँ घर खोज्दै हुनुहुन्छ भने यो तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। निकै नै राम्रो डिजाइनमा बनेको घर रहेको छ। आउनुहोस् अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू क्लियर हेरेर बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो टप फ्लोरमा यहाँहरूले एउटा फराकिलो किचन रुम पाउन सक्नुहुनेछ भने प्लस दुईवटा बेडरुम पाउन सक्नुहुनेछ। दृश्यमा देख्न सक्नुहुनेछ यो टप फ्लोर रहेको छ भने यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले झुमरहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले पूजा रुम अथवा प्लस स्टोर रुम पनि बढाउन सक्नुहुनेछ। निकै नै फराकिलो रहेको छ। भुइँमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर झुमरहरू फिट गरेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन सेटअपमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने राम्रो खालको चिम्ली फिट गरेर वाटरप्रुफ काठहरू युज गरेर निकै नै राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भाँडाहरू राख्नको लागि यहाँहरूले ऱ्याक मजाले बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले भाँडाहरू धुने बेसन पाउन सक्नुहुनेछ भने यो किचन रुम निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले केही सामानहरू राख्नको लागि ऱ्याक बनेको पनि पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। माथि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेको पाउन सक्नुहुनेछ भने यो बेडरुमबाट पनि यहाँहरूले बाहिरपट्टि बार्तालैमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। यो बेडरुम फराकिलो नै यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस् अब यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू युज गरेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ गोठाटारतिर यस्तै राम्रो नयाँ घर खोज्दै हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। अब म तपाईँहरूलाई यो पश्चिम उत्तर साइडपट्टिको यो बेडरुम रहेको छ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने सिलिङमा यहाँहरूले फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थोरथोरैको युज गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरमा झ्याल ढोका चाहिँ प्रायः जस्तो यहाँहरूले सबै काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कौसी हुँदै माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले हातमुख धुनको लागि एउटा बेसन पाउन सक्नुहुनेछ, प्लस मिरर राखेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले फलामे भर्याङ तेर्सो खालको पाउन सक्नुहुनेछ। आउनुहोस् अब माथि छतको दृश्य हेरौँ। यो छत पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने बुटोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। कपडाहरू धुनको लागि यहाँहरूले यतापट्टि साइडमा एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की फिल्टर भेसल पनि रहेको छ। प्लस यहाँहरूले तातो चिसोको लागि सोलर प्यानल पनि पाउन सक्नुहुनेछ। साह्रै राम्रो घर रहेको छ, सम्म ठाउँमा हाइटमा आकर्षक घर रहेको छ यो। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छु। काठमाडौँ गोठाटार तेजविनायक चोक नजिकै 3.5 आनामा बनेको साढे २ तले 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 20 फिट बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो घरमा जम्मा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। मेन हाइवेबाट यहाँहरूले 200 मिटरभित्र 20 फिट बाटोमा रहेको छ यो। यदि तपाईँहरू काठमाडौँ गोठाटारतिर राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। यो घर साह्रै राम्रो रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 3 करोड 15 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको सुविधा पनि रहेको छ भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।